आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग मुलुकको समसामयिक राजनीतिक परिस्थितिका बारेमा समीक्षा अर्थात् विश्लेषण गर्न उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक राजकुमार रेग्मी। नेपाली राजनीति र संसदीय गतिविधिमाथि लामो समयदेखि समीक्षा गर्दै आउनुभएका रेग्मी खरो टिप्पणीकारका रूपमा चिनिनुहुन्छ। साथै उहाँ पत्रकारिताको माध्यमबाट राजनीतिक भविष्यवाणी समेत गर्नुहुन्छ। आज मैले वरिष्ठ पत्रकार रेग्मीसँग बालेन्द्र सरकारको भविष्य र मुलुकको गन्तव्यमाथि एउटा लेखाजोखा गर्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
धन्यवाद दीपकजी। आराम छु, आराम।
मुलुक कस्तो देख्नु भएको छ?
मुलुकलाई आराम छैन, मुलुकलाई आराम छैन।
छैन है? तपाईँ त चुनाव अगाडि नै बालेन्द्र सरकारको दुई तिहाई आउँछ भनेर घोषणा गरेर हिँडेका मान्छे,
दुई तिहाई आउँछ, सुनामी नै आउँदैछ भनेर घोषणा गरेको होइन, देखेको हुनाले बोलेको।
पुग्यो नि त तपाईँ घोषणा भन्न खोजेको।
अनि मैले घोषणा गरेर मैले बोलेको हुनाले पुगेको होइन कि यो हुँदैछ भनेर देखेको चाहिँ मिल्न गएको।
अब चाहिँ के हुँदैछ त?
अब
सुनामी आउँदैछ भन्नुभयो, आयो होइन? सुनामीका तरङ्गहरू अहिले जताततै हिमाल पहाड तराई जताततै देखिया छ होइन? कम्पनै छ नि त अहिले जताततै। सरकार आज हो कि भोलि हो भन्छन्, दुई तिहाईको सरकार छ, मान्छेहरू आज हो कि भोलि हो भन्ने टिप्पणी गर्छन्। हुन्छ चाहिँ के अब लु भन्नुहोस् त। फागुन 21 गरेको भविष्यवाणी जस्तै, घोषणा जस्तै अथवा देखेको दृश्य जस्तै अब हुन्छ के?
के भविष्यमा के हुन्छ वर्तमानको जगमा टेकेर हुन्छ। वर्तमानमा के हुन्छ त्यो अतीतको निरन्तरता हुन्छ। अतीतका कैयन घटनावलीहरूले निर्देशित गरेको हुनाले यो समय, आजको समय परिस्थिति आएको। आज जे हुँदैछ यसैले भोलिको सिर्जना गर्छ। त्यसकारणले भोलि के हुँदैछ भन्ने हिसाब गर्नको लागि अलिकति ब्याकग्राउन्ड पृष्ठभूमिमा चाहिँ भन्नु
म तपाईँलाई एउटा पहिला सन्दर्भ अन्यथा नमानिदिनु ल।
मान्दिनँ।
कतिपयले तपाईँलाई राजकुमार रेग्मी रासोपाको प्रवक्ता भयो भनेर माघदेखि नै भनेको थिएँ नि त होइन? तपाईँ यो नियुक्ति सुयुक्तिको चक्करमा चाहिँ हुनुहुन्छ, कोही पदीय जिम्मेवारी लिँदै हुनुहुन्छ कि त बालेन्द्र सरकारले दिएका कुनै जिम्मेवारीहरू क्या लिने चक्करमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
नियुक्ति भनेको राजकुमार रेग्मीले आजसम्म कुनै पनि राजनीतिक नियुक्ति लिएको छैन, पुरस्कार लिएको छैन, अभिनन्दन खाएको छैन र अब पनि खाँदैन। यो चाहिँ सार्वजनिक घोषणा धेरै वर्ष अगाडि मैले गरेको,
तपाईँले अहिले चाहँदा तपाईँ खान सक्ने ल्याकत हैसियत अवस्थामा हुनुहुन्छ, नखाने?
त्यो अलग कुरो होला होइन, व्यक्तिगत सबै।
होइन, नखाने होइन। मैले तपाईँलाई किन भनेको,
म राजकुमार रेग्मीले राजनीतिक नियुक्ति, अभिनन्दन, यो पुरस्कार खाँदैन धेरै वर्ष अगाडि घोषणा गरिसकेको छ। त्यसकारणले राजकुमार रेग्मीको टाउकोमा कुनै बोझ छैन। किन लोभ नभएपछि बोझ हुँदैन, बुझ्नु भएन?
ब्रह्मले देखेको बोल्ने हो, लेख्ने बोल्ने हो।
मैले पाउनु नै केही छैन भने म ड्याङ्क अब मैले बोलेर यो पो बिग्रेला कि ऊ पो बिग्रेला कि फलान ठाउँमा नियुक्ति खान आँटेको छु, फलानु पुरस्कार दिँदैछ, फलान ठाउँमा चाहिँ यसो मञ्चमा उभिएर अभिनन्दन ठोक्दैछन् भन्ने त्यो बोझ ममा छैन।
तपाईँलाई मैले यो कुरा किन, तपाईँलाई किन, तपाईँ सूचनाको पहुँचका हिसाबले तपाईँलाई कतिपय सत्ताधारी वरिष्ठ चुनिएका गनिएका नेताहरूको कोटरीमै छिर्छ राजकुमार रेग्मी पनि भन्छन्।
त्यो त व्यक्तिगत सम्बन्ध हो नि, त्यो व्यक्तिगत विश्वसनीयता
केपी ओलीको किचन क्याबिनेटमा छिर्ने कोही ल्याकत राख्छ भने राजकुमार रेग्मी राख्छ भन्दा भन्दै तपाईँले चाहिँ केपी ओली चुनाव हार्ने, त्यसपछि बालेन्द्र शाहले जित्दैछन्, सुनामी ल्याउँदैछन् भनेर लेखिदिएपछि
होइन। त्यो मेरो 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 न व्यक्तिगत शत्रु छ न व्यक्तिगत मित्र छ पत्रकारितामा, बुझ्नु भएन? म सबै अब अहिले पनि काङ्ग्रेसका मित्रहरूसँग, त्यो दुवै काङ्ग्रेसका फुट्न लागेका मित्र त्यतिकै छन्, रासोपामा मित्रहरू त्यतिकै छन्, एमालेमा त्यतिकै छन्, माओवादीमा त्यतिकै छन्, राप्रपामा त्यतिकै छन्। त्यो त व्यक्तिगत कुरो भयो के।
होइन, मैले आज यो सबै किनभने दर्शक,
त्यो म व्यक्तिगत बोझले बाँधिएर म चाहिँ विचार राख्थिनँ। मैले पाउनु नै केही छैन, गुमाउनु नै केही छैन, म देखेको कुरो बोल्ने हो
अब तपाईँले चुनाव अगाडि नै बालेन्द्र शाहले सुनामी ल्याउँदैछन्, दुई तिहाई ल्याउँदैछन् भन्नुभएको थियो।
भनेको।
तपाईँले घोषणा गरेका बालेन्द्र शाहले तपाईँले भनेपछि दुई तिहाई पनि ल्याए, सरकार पनि बनाए, अहिले अब 4 महिना पनि क्रस गर्यो, कस्तो देख्नु भएको छ यो?
त्यही अघि म भन्दै थिएँ, भोलि के हुन्छ त्यसमा जाउँ न। भोलि के हुन्छ मैले देखेको सिम्पल कुरो, नेपालको 2007 साल यताको सम्पूर्ण राजनीति भनेको राजनीतिक अस्थिरताको राजनीति हो।
7 सालदेखि यता
7 साल यता। अब अस्ति यही प्रसङ्गमा चर्चा गर्दाखेरि एकजना विद्वान मित्रसँग भलाकुसारीमा उहाँले भन्नुभयो होइन 17 सालदेखि 46 सालसम्म त 47 सालसम्म त स्थिरता रह्यो नि भनेर भन्नुभयो। उहाँले ओभरअल स्ट्रक्चरको कुरो गर्नुभयो कि 17 सालदेखि 46 47 सालसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कि 3 वर्ष पनि पुरा गर्न पाएनन्।
गरेनन्।
त्यति बेला एउटा स्थिरता भयो, संविधान कन्टिन्यू गर्यो, व्यवस्था कन्टिन्यू गर्यो। संविधान र व्यवस्था कन्टिन्यू नै स्थिरता होइन कि। हाम्रो 7 साल यताको अनुभवले के देखायो भने सुस्थिर स्थिर सरकार नै हाम्रो स्थिरताको मानक हो। हरेक देशमा स्थिरताको मानक फरक हुन्छ, स्थिरताको मानक फरक हुन्छ। हाम्रो देशको सन्दर्भमा के हो भने एउटा सरकारले लोकतान्त्रिक ढङ्गले, है फेरि लोकतान्त्रिक ढङ्गले 5 वर्ष बिताउनु हाम्रो स्थिरताको मानक हो। बालेन सरकारले त्यो स्थिरता प्राप्त गर्छ कि गर्दैन आगामी दिनमा, यो महत्त्वपूर्ण प्रश्न हो। मलाई के लाग्छ भने बालेनका कारणले होइन, हाम्रो राजनीतिक माहौल र परिस्थिति यसरी विकास हुँदैछ, गरिँदैछ, हुनेवाला छ। त्यो देखेर चाहिँ म केमा चिन्तित छु भने कतै यो सरकारले 5 वर्ष पुरा नगर्ने पो हो कि भन्ने ठुलो चिन्ता छ। अब तपाईँले यसैमा क्रस गर्नुहुन्छ कि दिपकजी, 5 वर्ष कि 1 वर्ष त टिक्छ भनेर तपाईँले सोधिदिनुहुन्छ।
होइन, दुर्गा प्रसाईले दसैँ हेर्छ भनेको लगाएर त्यसो भन्ने दुर्गा प्रसाईलाई हिजो लगाएर थुनिदिइसके।
म दुर्गा प्रसाईको बारेमा चाहिँ अहिले टिप्पणी गरेँ भने यो समय खर्च हुन्छ, म छुट्टै गरौँला।
होइन, मैले जोडेको मात्रै
दुर्गा प्रसाईको म चर्चै टिप्पणी नै गर्छु, उहाँको बारेमा विशेष होइन, अरूले भन्दैछन्, दुई कोणबाट भनिँदैछ।
होइन। अहिले त तपाईँ
एउटा यो सरकार चाहिँ बालेन सरकार चाहिँ ट्याक्कै गिरेदेखि ट्याक्क पालो आउँथ्यो हाम्रो यो अस्थिरतामा, हाम्रो त अस्थिरतामा रमाउने एउटा विशाल जमात तयार भइसकेको छ, अवसर खोज्ने, अवसर भेट्ने त्यो विशाल जमात तयार भइसकेको छ कि त्यो जमातले हिजो बहुमत भएको नेकपाको, जोडिएको नेकपाको सरकार पुरा चल्न दिएन।
अवसर खोज्ने, अस्थिरतामा अवसर खोज्ने दिएन।
हिजो काङ्ग्रेसको सरकार बहुमतको पनि दिएन।
दुई पटकको बहुमत त्यसले जल्ला दिएन।
अब मूल कारण चाहिँ तिनीहरू होइनन् कि मूल कारण चाहिँ आफै हुने है।
प्रचण्डलाई पनि मालिकसँग वार्ता गर्छु भन्दै सत्ता छोड्ने बनाए 9 महिनामा।
फेरि मूल कारण चाहिँ आफै हुने। भोलि बालेन सरकार कथम कदाचित फुल टाइम रन गर्न सक्दैन भने मूल कारण चाहिँ बालेन सरकार आफै हो, बाँकी सहायक कारणहरू हाबी हुँदै जाने खतरा देखिन्छ अहिले पनि।
अहिले पनि खतरा देखिन्छ कि हाबी भइसके?
अहिले त्यो भइसके त भन्न मिल्दैन, भइसके भन्न मिल्दैन। किन मिल्दैन भने तपाईँ विभिन्न मन्त्रीहरूका बारेमा विभिन्न ढङ्गले प्रश्न उठाउन सक्नुहुन्छ, तर बालेनको नियतमा प्रश्न उठाउने ठाउँ अहिलेसम्म देखिएको छैन। काम गर्दा गल्ती त्रुटि भुलचुक हुन्छ, त्यो एक्सेप्ट गर्नु, नियत हो कि होइन मूल कुरो त्यो हो। बालेनको नियत खराब देखिँदैन एउटा कुरो। बालेन आर्थिक रूपमा अहिलेसम्म क्लिन देख्छु म, क्लिनको पनि धेरै अर्थ हुन्छ कि एउटा खाएको त हामीले देख्दैनौँ नि, विगतमा लुट भएको हामीले देखेको हो नि, तर प्रमाणित भइरहेको छैन नि। त्यस्तै बालेनले खाने मेलो पनि गरेको देखिएन कि, त्यो नियत देखिएन। त्यस कारणले त्यो अघि मैले भनेका तत्त्वहरू, त्यो अवसर लिने ऊहरू
म त यही जोड्दैछु, एउटा जोडेँ। जस्तै पिताजीले घरमा भोकै सुत्नु र छोराछोरीलाई खोजेर ल्याउनु खुवाउनु त फरक कुरा हो नि होइन। पिताजी इमान्दार छु भन्न भोकै सुत्यो भने छोराछोरी त भोकै मर्दैन। बालेन्द्र शाहको हालत त्यही छैन अहिले। मुलुक चलाएको त देखियो त उहाँले 4 महिना देखियो नि त होइन र?
त्यो तपाईँको दृष्टिकोण हो, त्यो तपाईँको दृष्टिकोण हो।
होइन, मैले त संश्लेषण गरेको चिज हो। मेरो दृष्टिकोण अहिले मैले भन्न पाउँदिनँ नि यो सिटमा बसेर।
मैले ठिक छ, तपाईँलाई त्यो लाग्यो होइन। म चाहिँ कसरी हेर्छु त भन्दाखेरि बालेन सरकार कसरी चलिरहेको छ भन्दाखेरि पहिलो नम्बर कुरो हामीले 100 डेज हेऱ्यौँ होइन, हनीमुन पिरियड। हनीमुन पिरियड वास्तवमा भन्यो भने विगतमा हामीले राम्ररी देख्नै पाएनौँ कि, किनभने सधैँ मिलिजुली सरकार बन्यो, प्रधानमन्त्री फेरि फेरि बालेन सुस्थिर सरकारको रूपमा आएको हुनाले हनीमुन पिरियडलाई हामीले धेरै गम्भीरता साथ हेऱ्यौँ। हनीमुन पिरियडमा बालेन सरकारले आफूले आफैलाई 87 नम्बर दिएको सुन्न पाइयो। त्यो अङ्कमा दिइने चिज होइन कि बालेन सरकारले आम जनतामा केही हुन्छ केही हुँदैछ भन्ने विश्वास 100 डेजमा जगायो, त्यो जगाएको थियो। अब तपाईँ अहिले त त्यो अवस्था छैन भन्नु होला, हो अहिले त्यो अवस्था छैन। किन छैन भन्दा 100 डेज पछि केही परिघटनाहरूले समाजको मनस्थिति बिथोलियो।
होइन, जुन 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 अभियोग आरोप केपी ओलीले भोग्नु पर्यो र बालुवाटारबाट हिँड्नु पर्यो, सङ्ख्या त्यत्रो नभए पनि
आत्मदाहको बिन्दुबाट म भन्छु। तपाईँको यो प्रश्न पुरा गर्नु दिन्न म थपौँ त्यसैमै। तपाईँले भन्नु केपी ओलीलाई लागेको आरोप दिपकजी, यही ठाउँमा यही
भन्ने भयो नि त केपी ओलीका समर्थकहरूले, बालेन्द्र शाहजी तपाईँको पनि अनुहारमा रगत त लतपत हो त भन्न पाउने भयो नि।
सुन्नु न, यही ठाउँमा यही स्टुडियोमा तपाईँसँगको वार्तामा मैले भनेको थिएँ। त्यति बेला तपाईँले प्रश्न होइन, तपाईँ बालेनको यत्रो समर्थक भनेर भन्नुभएको थियो तपाईँले। त्यही अन्तर्वार्तामा मैले भनेको थिएँ केपी ओली रमेश लेखकहरूलाई त्यो अहिले प्रचार गरिए जस्तो भनेको त्यति बेला प्रचार गरिए जस्तो हत्याको अभियोगमा लान सक्नुहुन्न भनेर त्यति बेला पनि तपाईँसँग भनेको थिएँ। आज पनि म भन्छु,
होइन, अभियोग त लाग्दैन, बालेन्द्रले गोली चलाएका होइनन्, सुन्नु न गृहमन्त्री तर नैतिक धरातलमा बालेन्द्रमाथि प्रश्न त उठ्यो नि त।
हिजो हिजो केपी ओलीले चाहिँ
तँ पनि भोलि भाषण गर्नेले
होइन नैतिक धरातलको मापदण्ड हो, सही भन्नुभयो। तपाईँ हिजो पनि न केपी ओली रमेश लेखकले गोली चलाएको हुन्, न आज बालेनले सुदनले गोली चलाएको हुन्। तर फरक कहाँनिर पर्यो भने हिजो बालेन सुदनजीहरूले के गर्नुभयो भने केपी ओली रमेश लेखकहरूमाथि उहाँहरूलाई हत्यारा नै भन्नुभयो कि आज यो ठाउँमा हुनुहुन्छ उहाँहरू उप डेफिनेटली तपाईँले भन्नुभयो जस्तो हत्याराको ट्याग लाग्यो। तर हामीले हत्याराको ट्याग लगाउँदै हिँड्ने हो कि वस्तुनिष्ठ विश्लेषण गरेर यो देशको आगामी सुदूर भविष्यलाई ध्यानमा राखेर चाहिँ विचार निर्माण गर्ने। तपाईँ राष्ट्रको जीवनमा यस्ता विभिन्न परिघटनाहरू आइलाग्छन्, आइपर्छन्, कुनै पनि बेला कुनै पनि घटना हुन सक्छ। 3 करोड जनसङ्ख्या भएको देश छ, हजारौँ किसिमका कार्यव्यवहार दिनौँ हुन्छन्, गोली चल्ने उ गर्ने हुनसक्छ भनेरै त बन्दुक बनाएको हुनसक्छ भनेरै गोली राखेको हो त, हुनसक्छ भनेरै प्रहरी सेना शस्त्र बनाएको हो त। त बालेनजीहरूले गल्ती गर्नुभयो। के गल्ती गर्नुभयो भन्दा हिजो उहाँहरूलाई हत्यारा भन्नु हुँदैन थियो, तर म बालेनजीहरूलाई हत्यारा भन्दिनँ, किनभने गोली भोलि पनि चल्छ के।
नभन्नु,
भोलि राजकुमार रेग्मी अथवा दीपक पाण्डे नै यो देशको प्रधानमन्त्री भयो, सरकार चलायो भने पनि गोली चलाउनु पर्ने परिस्थिति परिबन्ध आउन सक्छ कि। त्यसकारणले हामीले सुदूरलाई ध्यानमा राखेर उ गरौँ न।
तर सिकाउनु त उहाँहरूले भयो नि त,
सिकाउनु भयो होइन, गल्ती गर्नुभयो। केपी ओली रमेश लेखकहरूलाई हत्यारा भन्नु हुँदैन थियो,
त्यसलाई पोलिटिकल्ली डिल गर्नु पर्थ्यो होइन, उहाँहरूले कानुनी डिलमा जानुभयो।
गर्नुपर्थ्यो, ठिकै छ, राजनीतिक खपतका लागि उहाँहरूले गर्नुभयो, त्यो अलग कुरो होला होइन। तर हामीले एउटा कुरो देशवासीले के सोच्नु पर्यो भने राष्ट्रको जीवनमा गोली चल्ने, लाठीचार्ज हुने यो सबै परिस्थिति आउन सक्छ।
म तपाईँलाई
आउँदैमा हत्यारा करार गर्नु हुँदैन।
अब म तपाईँलाई एउटा अब बालेन्द्र शाहजीले पनि त्यो ओली र लेखकले भोगेको नियति भोग्नुभयो, कसरी त्यो म अहिले त्यता तपाईँलाई लान्न होइन। अब अहिले चाहिँ दुई तिहाईको सत्ता, लोकतन्त्रमा आवधिक निर्वाचन, 5 वर्ष सरकार, यो तपाईँ हाम्रो सामूहिक एजेन्डा हो नि त होइन, जनताको पनि होइन।
हो एकदम
यो सामूहिक एजेन्डामा छिर्दा यो सरकारले देख्नुहुन्छ अब तपाईँ जसरी सुनामी ल्याउँछ भन्नुभयो त्यसै गरी यो सरकार 5 वर्ष टिक्ने देख्नुहुन्छ? सोझो यसको म सबैभन्दा सोझै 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 तपाईँसँग मैले यो जवाब होइन पर्ने त मैले भनिसकेँ, त्यो त मेरो आशय हो
होइन टिक्नु पर्छ। त्यही अघि हाम्रो कुराको सुरुवात नै यहीँबाट भएको हो त हाम्रो, होइन र? टिक्नु पर्छ, तर 5 वर्ष टिक्ला भन्ने म देखिरहेको छुइनँ।
होइन, ग्यारेन्टी गर्न चाहिँ सक्नु भएन होइन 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 सुन्नु न, अहिले सङ्ख्यात्मक ग्यारेन्टी त गर्न सकिन्छ नि त।
ए ग्यारेन्टी त कुनै चिजको पनि हुँदैन।
सुन्नु न, केपी ओलीको सत्ता 60% आफूले सिट लिएर 40% माओवादीलाई दिएर ल्याएको झन्डै दुई तिहाई 174 जनाको सत्ता 3.5 वर्ष जति चलाउनु भएको थियो, जोडजाड थियो
राजनीतिमा केपी ओलीको दुई तिहाई भनेको त्यो कुखुराको प्वाखमा मयुरको प्वाख जोडेर यो मयुर भने जस्तो दुई तिहाई थियो, यो चाहिँ ओरिजिनल हो।
भने थियो होइन। त्यो पनि त्यति बेला केपी ओलीले 3 वर्ष चलाउनु भएको थियो। अहिले बालेन्द्रजीले केपी ओली जति चलाउन सक्नुहुन्छ सिङ्गल, यो चाहिँ एउटै घन्टीमा आएको हो नि त। अब यो सोझै मैले कुरा गर्छु तपाईँ
यो चाहिँ फलादेशवाला प्रश्न सोध्नुभयो है।
फलादेशै आज अन्यथा नमान्नु होला,
म यसै भन्न सक्दिनँ, मलाई चाहिँ लाग्दैन 3 वर्ष नै यो सरकार जान्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन। के कारण जाँदैन?
के कारण लाग्दैन?
भूराजनीति भन्नुभयो एउटा, 7 सालदेखिका सरकार अस्थिर। अब यो सरकार चाहिँ कसले ढाल्छन् त? अरूले, विपक्षीले त ढाल्ने ल्याकत राख्दैनन्, सुन्नु न, राख्दैन नि त, सङ्ख्या चाहिन्छ नि त सरकार ढाल्नलाई होइन। भनेपछि के अब रवि लामिछानेले ढाल्छन् कि फेरि भूराजनीतिवालाले ढाल्छन् त यो सरकार?
भूराजनीतिको जुन तत्त्वहरू जुन छ त्यो तत्त्वहरू सदा सर्वदा विद्यमान थिए, विद्यमान छ र विद्यमान हुनेछ, पहिलो कुरो। दोस्रो कुरो, नेपालमा सरकार कसरी गिर्यो भन्ने हिसाब किताब लामो गर्नै पर्दैन। नेपालमा सरकार विपक्षीले अविश्वास प्रस्ताव पारित गरेर गिराएको सरकार बहुत कम्ती छ। तपाईँ पञ्चायतकालमा सूर्यबहादुरलाई अविश्वास प्रस्ताव लगाइयो भनेको महाभियोग भनिन्थ्यो। नभए हाम्रोमा सरकार आफ्नै कारणले ढलेको छ। बालेन सरकार आन्तरिक कारणले, नेपालको राष्ट्रिय रोग हो र यो आन्तरिक कारणमा एउटा गल्ती बालेन रवि
र आन्तरिक कारण हुन्छ पार्टीभित्रको। 48मा 36 भएर गिरिजाप्रसादको ढल्यो होइन, त्यसपछि 56को 57मा ढल्दाखेरि बाबा ठाकुरे हो, म चाहिँ के अरे दौते सम्बन्ध पुरानो भएको फ्रान्स आएर म आफै राजीनामा दिन्छु भनेपछि कृष्णप्रसाद भट्टराईले रुँदै रुँदै संसदबाट राजीनामा दिनु पर्यो हो।
3674 हो,
केपी ओलीको जोडजाड कुखुराको प्वाख र मयुरको प्वाख जोडेर बनाएको 2/3 माधव नेपालले
कैँची चलाइदियो
कैँची चलाइदिनु पर्यो ढल्यो। प्रचण्डले पनि ढाले होइन त्यो सरकार, त्यो सरकार माधव नेपालले ढाले हो, यो त क्लियर हो नि त होइन, माधव नेपालले ढालिदिनु भयो।
माधव नेपालले नै हो हो हो।
अब अहिले बालेन्द्र शाहको सत्ता कैँची राजसभाभित्रको कसले ढाल्छ?
होइन
रवि लामिछाने, अनि अब द्वन्द्व हेर्दा अहिले अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री अलि हैसियत भएकाले पनि भन्नु पर्यो त।
होइन त्यो होइन, हामीले व्यक्ति व्यक्ति तपाईँले अहिले जुन व्यक्ति तोकिरहनु भएको छ, राजनीति चाहिँ त्यस्तो ठ्याक्कै हामीले हिसाब गरे जस्तो सरल रेखाबाट जाँदैन, सरल रेखाबाट त जाँदैन, तर ओभरअल पिक्चराइज चाहिँ गर्न सकिन्छ होइन। जस्तो अस्ति रासोपाले दुई तिहाई ल्याउँछ, सुनामी ल्याउँछ भनेर भने नि मैले, फलानु फलानुले ग्यारेन्टी जित्छ, फलानु फलानुले ग्यारेन्टी हार्छ त भन्न सकिनँ नि मैले, अब कसैले सक्दैन नि। त्यसै हामीले त्यो पात्रहरू को कता त्यो राजनीतिक उथलमा पुग्छन् भन्ने,
तपाईँले चाहिँ ओली जित्न हार्नुहोस् भन्ने मेरो कामना छ, तर हार्नुहुन्छ भन्नुभयो मैसँग तपाईँले।
अब म केपी ओलीले जित्नुपर्छ भन्ने चाहन्थेँ,
अब मेरो चाहन्थेँ तर हार जित्नुहुन्न भन्नुभयो तपाईँले भन्नुभएको थियो।
हार्नुभयो। त तपाईँले जुन नामै लिएर रविहरू कसरी जान्छ भन्नुभयो, त्यसमा यस्तो देख्छु म, रवि लामिछानेले अस्ति रासोपाको महाधिवेशनमा के भन्नुभयो भने गुट छैन, गुट भन्ने हुँदैन भन्नुभयो है। ठ्याक्कै उतापट्टि नेपाली काङ्ग्रेसमा गगन थापाले अब गुटरहित काङ्ग्रेस भन्नुभयो कि पहिलो नम्बर यी पात्रहरूले गल्ती त्यहाँ गर्नुभयो। मैले गगन थापा किन जोडेको भने यो गुटरहित पार्टीको परिकल्पना उहाँहरूले गर्नुभयो नि त। तपाईँ गुटरहित पार्टीको परिकल्पना गर्नु भनेको तानाशाही हो। तपाईँ दुईजना, हामी यति पुरानो 35-40 वर्षदेखि चिनजान छ तपाईँ र मेरो, हाम्रो केही पनि विचार मिल्दैन त, मिल्छ गरिराखेको छ।
वार्ता त वार्ता गरिरहेको छौँ अहिले
तपाईँ तिनजना भन्यो भने त तिनतिर हुन्छ।
होइन।
त्यो मानव,
गुटविहीन पार्टीको परिकल्पना गर्नु नै बेठीको
त्यो कम्युनिस्टहरूले गर्ने परिकल्पना हो।
कहाँ कम्युनिस्टमा पनि अहिले ओलीलाई त तबाह तबाह बनाइरहेछ
अहिले हो तपाईँ विगतको 46 साल अगाडिको कम्युनिस्ट पार्टीमा गुटरहित परिकल्पना गरिन्थ्यो, 46 सालपछि त गुटे। तपाईँ डेमोक्रेटिक पार्टी चलाउने गुटरहित पार्टीको परिकल्पना गर्ने तपाईँ
होइन। अब मलाई सुन्नु न, अब मैले त भूमिका पोलिटिकल भूमिका बाँधेको, अब बालेन्द्र सरकारको सत्ता चाहिँ कसले त्यसो भए त सोझै सुदन गुरुले हालिदिने रहेछन् है। अहिले उनको चुरीफुरी चमक धमक देखिन्छ नि त, सुन्नु न, एकपटक गए त्यसपछि फेरि फर्केर आए होइन।
होइन, त्यो चाहिँ व्यक्ति भन्नु होइन, त्यो तपाईँले व्यक्ति भन्नुभयो के
सायद बालेन्द्र शाहको इच्छा विपरीत पो कतिपय कामहरू भएको पनि कतिपयले भनिरहेछन्। भनेपछि यो के यो सरकारको समस्या अहिले सुदन गुरुङ हो, केपी ओलीको समस्या माधव नेपाल भए जस्तो
होइन होइन होइन।
होइन। मैले छिनालेरै कुरा गरेको अहिले
म त व्यक्तिगत रूपमा विचार राख्दै आएको छु। म सुदन गुरुङजी गृहमन्त्री हुँदाखेरि अत्यन्त समर्थक, सुदन गुरुङकै कुरो लिनु, म उहाँको समर्थक। सबैले भने सुदन गुरुङ जस्तो मान्छे गृहमन्त्री भने के, अनि हिजो शेरबहादुर देउवा पनि पहिलोपल्ट गृहमन्त्री भएको होइन, अरू अरू पनि पहिलोपल्ट गृहमन्त्री भएको होइन, जन्मिँदै जानेर आएको हुन्छ, केपी ओलीले हुनुभयो।
केपी ओली नै भन्नुभयो नि
अनि सुदन गुरुङ चाहिँ हुन नआउने भन्ने छ र? सुदन गुरुङ गृहमन्त्री हुनुहुँदा जुन व्यापक विरोध थियो त्यति बेला मैले विचार राखेँ, सुदन गुरुङजीको यो विरोध औचित्यपूर्ण छैन, यो वाहियात विरोध हो, सुदन गुरुङले गृहमन्त्री हुनु हुँदैन भन्ने छ र? सुदनजी तपाईँ राम्रो काम गरेर देखाउनुहोस् भनेर मैले धेरै बोले लेखेँ उ गरेँ। अब काम देखियो नि त, काम देखियो, काम देखिएपछि अहिले म भन्छु सुदनजी बिदा लिइदिनुहोस्, सुदनजी राजीनामा दिनुहोस्, बालेनलाई जोगाऊ, सुदनलाई हटाऊ भन्छु म।
अहिले।
भन्छु, म देखेको कुरो भन्छु। हेर्नुहोस्, मेरो तपाईँले अघि तपाईँले मलाई कुन आशयले कुरो गर्दै हुनुहुन्छ, तपाईँ पक्ष लिएर गर्छ कि राजकुमार रेग्मीले देखेको कुरो बोल्छ, त्यो कतिपयलाई रासोपाको
भनेपछि एउटा चाहिँ क्लियर हुनु, बालेन्द्र शाहले
बालेन्द्र शाह जोगाऊ, सुदन गुरुङ हटाऊ,
आफ्नो सत्तालाई सहज अवतरणका लागि भने मैले शब्द सहज अवतरण भने मैले सहज अवतरणका लागि त्यो जहाज, यो सरकारको जहाजबाट अब ओभरअल गर्ने उसलाई,
बिदा गर्नुपर्छ।
नभए सरकार अगाडि बढ्दैन।
अहिले बढ्छ, सरकार अगाडि बढ्छ, किन बिदा गर्नुपर्छ त्यसमा चाहिँ जाउँ न। सुदन गुरुङजी अरू अरू मन्त्रालय चलाउने योग्य व्यक्ति हुनुहुन्छ, उहाँको धेरै किसिमका गुणहरू देखिन्छन्, जनताले निर्वाचित गरेर पठाएको सांसद हो कि उहाँ।
अहिले त निर्वाचनतिर म जान्न। अब
उहाँ सबै उहाँको योग्यताको सबैभन्दा ठुलो प्रमाणपत्र भनेको जनताले भोट दिएर जिताएको हरेक सांसदमा त्यो योग्यता हुन्छ।
उहाँले गृह मन्त्रालय कसरी चलाइरहनु भएको छ त्यो मिलेन। जस्तो म एउटा सानो उदाहरण दिउँ। अघि हामी अनौपचारिक कुराकानीमा म कुकुर प्रेमी भनेर कुरो गर्दै थिएँ। म एकदम घनघोर कुकुर प्रेमी हो। कुकुरको बारेमा अनि बेला बेलामा भन्ने गर्छु, कुकुरकोमा त म PhD नै गरेको छु नि भनेर ठट्टा रमाइलो गर्छु कि म। गृहमन्त्रीजीले प्रहरीको कुकुर चलाउनु भयो, छुनुभयो, खेलाउनु भयो। तपाईँलाई सामान्य कुरो लाग्छ होला, आम मान्छेलाई सामान्य कुरो लाग्छ होला। म कुकुर प्रेमी किन भनेको भने नि, म त सिंहदरबारको एक्सेसमा सधैँ छु, प्रहरीको एक्सेसमा सधैँ छु, होइन? म त्यति कुकुर प्रेमी भनेपछि प्रहरीको त्यो कुकुरहरूको उसमा गएँ होला नि त कैयौँ पटक।
पक्कै जानुभएको छ।
मैले छुइनँ, मैले बोलाइनँ। किन? म पत्रकार हो, मलाई थाहा छ। त्यो कुकुर होइन, त्यो प्रहरीको औजार हो, प्रहरीको हतियार हो, बुझ्नु भएन? प्रहरीको बन्दुक, गोली, लाठी भने जस्तै कुकुर हो त्यो, जस्तै हो त्यो।
जस्तै जस्तै
त्यो हामीले घरमा पाले जस्तो ए नानी बाबा भनेर खेलाउने कुकुर होइन। हामीले टोलमा हाम्रा सार्वजनिक कुकुर छन्, त्यस्तो कुकुर होइन, त्यो त प्रहरीको हतियार हो, औजार हो। गृहमन्त्रीजीले गएर प्रहरीको बन्दुक समाउनु र कुकुर समाउनु एउटै चिज हो। गएर प्रहरीको गोली समाउनु र लाठी समाउनु र कुकुर समाउनु एउटै चिज हो। यो कुरो अरूले बुझ्दैनन् होला, गृहमन्त्रीले बुझ्नुपर्छ।
भनेपछि यसो भनौँ न,
एउटा सानो उदाहरणबाट मैले सुरु गरेँ। अनि गृहमन्त्री भनेको चाहिँ के भने हतियार भएको लाठी, बन्दुक, गोली, टेरिया सबै भएको हतियार भएको सुरक्षा संयन्त्रको नेतृत्व गर्ने पात्र हो गृहमन्त्री भनेको। बन्दुक, गोली, हतियार हातले चलाइँदैन है दीपकजी। बन्दुक, गोली, हतियार भनेको औँलाले चलाइँदैन, त्यो भनेको दिमागले चलाइन्छ र त्यो दिमागलाई नियन्त्रण गर्ने नेतृत्वमा विवेक हुनुपर्छ। त्यो विवेकपूर्ण उहाँको शैली देखिएन।
म यहीँ जोडिदिएको तपाईँलाई, म तपाईँलाई यहीँ जोडिदिएको भनेपछि कुकुरले अब परिस्थिति यस्तो निर्माण भयो, बालेन्द्रजीलाई नै तिर फर्केर भोग्ने दिन आइसक्यो।
उहाँले सुरक्षा निकायलाई जोड्नुहोस्,
त्यसो भए
होइन कुकुर मात्र होइन, कुकुर त सानो बिन्दुबाट उठान गरेको।
होइन, मैले बिम्बमै कुरा हेरेको, किनभने अपराधी पत्ता लगाउँछ नि त कुकुरले। सुन न, यो सत्ताको, यो सरकार, बालेन्द्र सरकारको अपराधी नै त अब मेरो देशको गृहमन्त्रीलाई अहिले मैले के भनौँ, अथवा अब हत्याराको ट्याग लागिसकेपछि उहाँले रमेश लेखकलाई थुन्नुभयो भनेपछि उहाँ आफै अब कुकुरले उहाँलाई नै भोग्ने दिन आइसक्यो, फर्क्यो फर्क्यो।
होइन, सुदन गुरुङलाई थुन्नुपर्छ, उ गर्नुपर्छ, त्यो त म भन्दिनँ।
होइन कुकुरले चाहिँ उहाँप्रति सङ्केत गर्न थालिसक्यो, अब भोग्न लाग्यो नि त। अपराधी खोज्दै जाँदा सुँग्दै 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 जाँदा ठ्याक्क फर्केर बालेन्द्र शाहलाई नि अब कुकुरले सुँग्ने बेला भयो।
तपाईँको बिम्बसँग म सहमत हुनैपर्छ भन्ने छैन। गृहमन्त्रीजीले आफ्नो सुरक्षा संयन्त्रमा विश्वास जगाउन सक्नु भएन। गृहमन्त्रीजीले आफ्नो सुरक्षा संयन्त्रलाई विश्वासमा लिन सक्नु भएन, आफ्नो सुरक्षा संयन्त्रलाई पत्याउनु भएन। लुकी लुकी त्यो छापामार शैलीमा जान
छापा मार्न, डान्स रेस्टुरेन्टसम्ममा छापा मारेको कुरा आयो,
आफ्नो आफ्नो सुरक्षा संयन्त्रलाई विश्वास गर्नु पर्दैन। उहाँलाई गृहमन्त्री बनाएको, उहाँ आफै रोडमा खट्नलाई बनाएको हो र हजारौँ जवान छन् हाम्रा,
हल्लाहरू हुनुभयो भनेर कुन पूर्व डिआइजीले भन्नुभएको थियो।
हजारौँ जवान छन् हाम्रा, उनीहरूलाई त्यो ड्युटीमा राखेको, गृहमन्त्रीजीलाई उनीहरूको नेतृत्व गर्ने ड्युटीमा राखेको।
अब यही कुरा लाँदैछु, जस्तै गृहमन्त्रीजीको अहिले कतिपय वार्ता, संवाद, शैली, प्रस्तुति हेर्दा प्रधानमन्त्रीजी म हुँ को बालेन्द्र शाह भन्ने स्टाइलको पनि उहाँको देखिन्छ होइन। तराईतिर पनि उहाँले गएर संविधानै खारेज गर्ने सम्मका सम्झौता गर्नुभयो भन्ने कुरा आइरहेछ। त्यो अख्तियारी उहाँलाई छ।
त्यो चाहिँ मलाई व्यक्तिगत सूचना म तपाईँलाई यो चाहिँ आवश्यक छ तपाईँका दर्शकहरूलाई होइन। यो चाहिँ मैले व्यक्तिगत यो के भयो भने उहाँले जनकपुरमा जुन सम्झौता गर्नुभयो भनेर आयो, त्यो वास्तवमा धेरै सुनियोजित रूपमा गरिएको प्रचार थियो। त्यो सम्झौताको पृष्ठभूमिमा के के भयो मैले सोधीखोजी गरेँ। प्रधानमन्त्रीजीको टिममा रासोपाको निकट त्यो सेरोफेरोका सांसद मित्रहरूसँग मैले लिएको जानकारी के हो भने सुदन गुरुङजी त्यही सम्झौता गर्न चाहनुहुन्थ्यो, जुन 13 बुँदे छ नि त्यो त्यसमा हस्ताक्षर गर्न चाहनुहुन्थ्यो। प्रधानमन्त्री बालेन शाहले हस्तक्षेप गर्नुभयो। हस्तक्षेप गरेर यो कहाँ हुन्छ, हुँदैन भन्नुभयो र उहाँले मुख्य सचिवलाई, गृह सचिवलाई लगाएर त्यो कुनै पनि सम्झौता नगर्नु भनेर भन्नुभयो। त्यसपछि त्यो रोकियो। रोकिएपछि पनि उहाँ वार्ता गरिरहनु भएको थियो। गृहमन्त्रीजीले 2 दिनसम्म जनकपुरमा बसेर हिन्दूवादी भनिनेहरूसँग जुन वार्ता गर्नुभयो त्यो जायज थियो थिएन, त्यो जायज थिएन। किनभने अहिले दङ्गा भएको हो कि आन्दोलन भएको होइन। आन्दोलन र दङ्गामा गृह मन्त्रालयले फरक छुट्याउनु पर्दैन। आन्दोलन र दङ्गालाई एउटै मान्ने हो। आन्दोलन र दङ्गा एउटै चिज हो। अहिले दङ्गा भएको हो, आन्दोलन भएको होइन। दङ्गा भएको मौका छोपेर कसैले आन्दोलनको घोषणा गर्छ, त्यो धमिलो पानीमा माछा मार्न आउन खोज्छ भने तिनीहरूलाई साइड लाउने हो गृह मन्त्रालयको काम, गृहमन्त्रीको काम, सरकारको काम। उहाँले त इन्डोर्स गर्नुभयो। उहाँले दङ्गाको मौकामा आन्दोलन घोषणा गर्ने यी सङ्घ संस्था हुन् भनेर कैयौँ सङ्घ संस्था हामीले आम रूपमा नामै नसुनेका संस्थाहरू छन्, तिनीहरूलाई इन्डोर्स गरेर 2 दिन वार्ता गरेर बस्नुभयो, जायज गर्नुभयो, नाजायज काम गर्नुभयो।
अब म तपाईँलाई अझै सहजीकरण गरिदिन्छु। प्रधानमन्त्री बालेन्द्र शाहले मधेस केन्द्रित दलहरूलाई ल्याएर सिंहदरबारमा बाबा ठाकुरे हो, म सङ्घीयतावादी हुँ, म धर्मनिरपेक्षवादी हुँ, म गणतन्त्रवादी हुँ भनेर ल्याप्ची लगाइरहँदा सुदन गुरुङले चाहिँ 3 महिनाभित्र यो संविधानै खारेज गरिदिन्छु, गरिदिने वार्ता गर्नु त भयो नि त।
त्यो लेभलसम्म चाहिँ नजाउँ, किनभने माग कसैले केही पनि राख्न सक्छ, गृहमन्त्रीले मात्रै होइन।
के अझै पनि माया गरिरहनु भएको, अझै माया गरिरहनु भएको छ है?
यो होइन होइन नि, होइन, न्यायिक दृष्टि राख्नुपर्छ कि होइन।
होइन, मैले भनेको कुरा, मेरो प्रश्न यो त यो सत्य हो नि।
तपाईँले त्यो सत्य होइन।
बालेन्द्र शाहजीले प्रतिबद्धता जनाउनु पर्या त हो नि।
होइन, गृहमन्त्रीलाई तपाईँले माग राख्न गयो, सुन्नु न, त्यो हिन्दू राष्ट्र मात्रै होइन, यो चाहिँ संविधानै खारेज गर्नुपर्छ।
महन्त ठाकुरदेखि लिएर सुन्नु न, सुन्नु महन्त ठाकुरदेखि लिएर सङ्घीयताका सूत्रधार उपेन्द्र यादवसम्म, सीके राउत, मुलुकै छुट्याउँछु भन्ने सीके राउतसम्मलाई बोलाएर हजुर म चाहिँ तपाईँहरू जस्तै हुँ, अनुहार नाम मात्रै मेरो बालेन्द्र शाह फरक हो होइन, म चाहिँ तपाईँहरूकै हुँ, जस्तै हुँ भनिरहँदा उहाँले चाहिँ हिन्दू पनि सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्ष खारेज गर्नुपर्छ भन्नेहरूसँग
होइन होइन होइन
उठबस्त गर्नुभयो नि त।
होइन, ल उठबस पार्लियामेन्टभित्रै छ नि, सँगै काम गरिरहनु भएको छ, एउटै समितिमा बस्नुहुन्छ, एउटै हाउसमा बस्नुहुन्छ त हिन्दू राष्ट्र चाहिने भन्नेहरू होइन।
लो वार्ता भएन, सहमत, उठबस्त। त्यही कुरो उहाँले संसदमा लगेर म गर्छु त भन्नु भएन नि, सुन्नु न।
त्यस कारणले गृहमन्त्रीले माग पत्र लिँदा ओर्दा उहाँले त्यो समर्थनै गर्नुभयो भन्न चाहिँ मिल्दैन। तर उहाँले वार्ता गर्ने शैली जुन देखाउनु भयो, यो दङ्गाको सरोकारवाला ती हिन्दूवादी हुन्, दङ्गाको सरोकारवाला घाइते हुन्, मृतकका परिवार हुन्, घर पसल लुटिएका जलाइएकाहरू हुन् र कर्फ्यू र निषेधाज्ञाको पीडामा परेका जनता चाहिँ हुन्। त्यो हिन्दूवादी होइन। उहाँले उनीहरूसँग वार्ता गर्न आवश्यक थिएन। त्यो वार्ता गर्नैमा अलिकति नियत खराब देख्छु म।
भनेको त्यो चाहिँ के मुलुकमा थप आगो लगाइरहने नियत हो त यो?
उहाँको केटौले शैली हो पहिलो कुरो त, बाहिरबाट देख्दा त्यो देखिन्छ। तर गृहमन्त्रीजी सुदन गुरुङजीको जुन केटौले शैली देखिन्छ नि,
केटौले शैली कसरी भन्नुभयो?
मात्रै चाहिँ होइन हो, उहाँले
पानी बाँड्दा बाँड्दै सुशीलालाई प्रधानमन्त्री बनाउनु भयो, पानी बाँड्दा बाँड्दै यो देशको गृहमन्त्री हुनुभयो, पानी बाँड्दा बाँड्दै फर्केर जानुभयो, पानी बाँड्दा बाँड्दै फेरि आएर दोहोऱ्याएर गृहमन्त्री हुनुभयो।
आउनुभयो
केटौले भन्न मिल्छ? शैली केटौले, रणनीति चाहिँ
हो। उहाँको ब्याकग्राउन्डमा के हो, अहिलेको चिन्तै यही हो नि त। उहाँले हिन्दूवादी भन्नेहरूसँग त्यो सम्झौतामा त साइन त गर्नुभएको होइन, मागपत्र बुझेको मात्रै रहेछ। सारा राष्ट्रिय मिडियाहरूबाट पनि सम्झौतै भयो भनेर आयो, भ्रम फैल्यो, त्यो अलग पक्ष होला। तर उहाँले जे गरिरहनु भएको छ नि, आम मान्छेको चिन्ता चाहिँ के भने रणनीतिक रूपमा केही गर्न खोजिएको हो कि भन्ने आम मान्छेको चिन्ता हो। अब समग्रमा भन्नुपर्दा के भने बालेन सरकारको गति र गन्तव्य के हो, मूल कुरो त त्यो होला नि होइन।
मैले सुरुमै भनेको थिएँ।
गति र गन्तव्य के हो? बालेन सरकारको गति राम्रो छ। मैले 35 वर्षदेखिका लगभग प्रत्येकै सरकार नै देख्दै आएको छु। यो सरकारको कम्पेयर म दुईवटा सरकारसँग गर्न सक्छु। एउटा एमालेको 9 महिने सरकार, त्यसको गति, अर्को नेपाली काङ्ग्रेसको पहिलो सरकार गिरिजाप्रसाद कोइरालाको जुन पहिलो सरकार बन्यो, त्यो सरकारको जस्तै स्पिडमा यो सरकार छ अहिले। गति, मनसाय सबै चिज त्यो देखिन्छ। तर उहाँहरूले 35 वर्ष 35 वर्ष भन्नुहुन्छ नि, 35 वर्ष थाहा छ नि तपाईँलाई, 35 वर्षको न्यारेटिभ। तपाईँ सबै चिज गर्न सक्नुहुन्छ, देश फेर्न सक्नुहुन्न। तपाईँ सबै चिज गर्न सक्नुहुन्छ, समाज फेर्न सक्नुहुन्न। यही समाजमा हो शासन गर्ने, यही देशमा हो शासन गर्ने। तपाईँले इतिहासको विरासतबाट टाउको हटाउन सक्नुहुन्न। इतिहासका जति पनि राम्रा कामहरू छन् त्यो तपाईँको पनि हो, यो बालेन सरकारको पनि हो। इतिहासका जति नराम्रा छन् त्यो तपाईँहरूको पनि हो, तपाईँहरूको पनि हिस्सेदारी लाग्छ। त हाम्रो युगौँदेखिको जुन नेपाली समाजको चरित्र छ, प्रवृत्ति छ, हाम्रो राजनीतिक प्रवृत्तिमा जे जस्ता विकृति विसङ्गतिहरू छ त्यो सहितको बालेन सरकार हो भनेर मान्छु म।
विरासत बोक्दै हिँड्नुपर्ने, राम्रो भए पनि नराम्रो भए पनि।
पर्छ त होइन, नराम्रोलाई हटाउने जिम्मेवारी लिनु पर्यो, राम्रोलाई निरन्तरता दिने जिम्मेवारी लिनु पर्यो। बुझ्नु भएन? देश त यही होला नि त।
अघि अब म फेरि सुदनमा लगेँ। अब संविधान चाहिँ जोगिने देख्नुहुन्छ तपाईँ?
संविधान जोगिन्छ कि जोगिँदैन दोस्रो, मेरो चाहिँ पहिलो राय र यो संविधान जोगिनुपर्छ। तपाईँ नेपालको
होइन, त्यो त तपाईँ हाम्रो यत्रो आन्दोलनमा आएको, त्यो आम जनताको इच्छा आकाङ्क्षा हो,
तपाईँले विश्वमा थोरै देशमा मात्रै होला पौने शताब्दीमा 7वटा संविधान भएको। तपाईँ साउथ एसियामा हेर्नुहुन्छ भने त हाइएस्ट संविधान हो हाम्रो। 4 सालको वैधानिक कानुन, 2007 सालको अन्तरिम संविधान, 2015 सालको संविधान, 19 सालको संविधान, 47 सालको संविधान, त्यो पछिको अन्तरिम संविधान र यो संविधान। यति संविधान गर्दाखेरि हामीले जुन संविधानले निरन्तरता नपाउनु, स्थायित्व नहुनुको पीडा भोग्यौँ नि, त्यो पीडा भोग्न हामी तयार हुनु हुँदैन। म सबैलाई भन्छु, सबैभन्दा केन्द्रमा केलाई राख्नुहोस्, बालेन सरकार, केपी ओली, प्रचण्ड, माओवादी, सांसद कोही पनि केन्द्रमा होइनन्। केन्द्रमा संविधान हो। तपाईँ सकिँदो रहेछ त, केपी ओलीको ठाउँमा शेरबहादुर ल्याउन सकिँदो रहेछ, शेरबहादुर ठाउँमा प्रचण्ड ल्याउन सकिँदो रहेछ, यी काङ्ग्रेस एमालेको ठाउँमा रासोपा ल्याउन सकिँदो रहेछ, सकिँदो रहेछ त। तर नि यो संविधान गयो भने नि अर्को संविधान ल्याउन सकिँदैन,
त्यो चाहिँ सत्य हो।
बहुत गाह्रो हुन्छ, राष्ट्रले ठुलो क्षति भोग्छ।
होइन, सुन्नु न, अब
ठिक छ, हामीलाई आज बालेन मन पर्दैन, चुनाव हुन्छ, बालेनलाई बिदा गरौँ, रासोपालाई बिदा गरौँ त अर्को ल्याउन। तपाईँले ल्याउने, तपाईँले खेल मैदानै मासेपछि कहाँ खेल्नुहुन्छ? खेल मैदानै मासे, भडेरी नै मासेपछि कहाँ घर बनाऊ?
सुन्नु न, यो बालेन्द्रको उदय नि, सुन्नु न, सुन्नु न, सुन्नु, भलै बालेन्द्र शाहले यो संविधान बमोजिम शपथ खाए पनि बालेन्द्र शाहको उदय त यो भइरहेको संविधान त मासेरै भयो नि त फेरि,
संविधान भनेको खेल मैदान हो। यो संविधान कसरी मास्नु पर्यो?
होइन? अहिले यसो टालटुल गरेर चलाइराखेका छ नि।
होइन होइन होइन, म त मान्दिनँ। संविधान हेर्नु, संवैधानिक सङ्कट राष्ट्रको जीवनमा आउँछ। तपाईँ विश्वको
बडो जुक्तिले जोगाएको संविधान हो नि त यो, बडो
राष्ट्रपतिजीको भाषा हो त्यो, राष्ट्रपति रामचन्द्र पौडेलको भाषा हो।
जुक्तिले जोगाएको संविधान।
हेर्नु, संविधानको एउटा क्यारेक्टर के बुझौँ भने विश्वव्यापी
अब होइन, म त्यहीँ जोड्दैछु, बडो जुक्तिले जोगाएको संविधान अब बालेन्द्र शाहजीको गृहमन्त्री सुदन गुरुङको यो चाहिँ रणनीति अन्तर्गत खारेज हुने परिस्थितिमा गएको।
जाँदैन। मैले भनिहालेँ नि, तपाईँ विश्वको
तपाईँले अघि भन्नुभयो बालेन्द्र शाहले अब संविधान रोज्ने कि सुदन गुरुङ रोज्ने दिन आयो भन्ने आशयको व्यक्त गर्नु,
त्यो एक्सट्रिममा त म विश्लेषण गर्दिनँ। तपाईँले विश्वको होइन, त्यो मेरो त्यो आशा होइन, होइन, संविधानको जहाँसम्म कुरो छ, विश्वको स्थापित संविधानहरू, अमेरिकाको संविधान, भारतको संविधान होइन, बेलायतको संवैधानिक प्र्याक्टिस, बेलायतमा संविधान छैन होइन, कोडिफाइड एकीकृत संविधान मात्रै नभएको सबै संविधानहरूले आफ्नो जीवनकालमा सङ्कट भोगेका हुन्छन्।
अघि आशय त भन्नुभयो नि त, त्यसको अर्थ के छ भने बालेन्द्रलाई बहिर्गमन गरौँ, बालेन्द्र सरकारलाई चाहिँ
हाम्रो संविधानले पनि सङ्कट भोग्यो। त्यो सङ्कटले संविधानलाई परिपक्व र समृद्ध बनाउँछ। हामीले त्यो एङ्गलले पनि सोच्न पर्यो होला नि त।
होइन, अहिले संविधान सुरक्षित छ भएको भए दुर्गा प्रसाईलाई किन थुन्नु पर्थ्यो?
सुरक्षित छ।
फेरि अघि सन्दर्भ आज छलफल नगर्ने भनियो, सुन्नु न, दुर्गा प्रसाईको डरैले संविधान खारेज थुन्नु पऱ्यो होइन र? अनि कसरी सुरक्षित भयो?
सुन्नु न,
हिन्दू ल्याउँछु भन्ने दुर्गा प्रसाई, राजा ल्याउँछु भन्ने दुर्गा प्रसाईलाई लगेर थुन्ने, अनि थुनेर थुनेर संविधान जोगिन्छ?
सियोलाई देखाएर हात्तीको कुरो नगरौँ, साना मसिना परिघटनाहरूलाई लिएर उ नगरौँ। यो कानुन उल्लङ्घन हो।
होइन, मधेसमा जुन आगो लाग्यो नि, सुन्नु न,
हेर्नुहोस्, राष्ट्रको जीवनमा सरकारले तपाईँलाई थाहा छ होइन, पाइन्छ।
अनि दुर्गा प्रसाईले म राजा ल्याउँछु भन्न त पाउने होला नि, विचारको स्वतन्त्रता संविधानले दिएको छ नि होइन र?
सुन्नु न एउटा कुरो दिपकजी, तपाईँ जति अनुभवी पत्रकारले के बुझ्नुपर्छ भने देशमा संविधान कानुन कसले उल्लङ्घन गर्छ?
सुन्नु न,
सरकारले गर्छ। त्यही सरकारले संविधान कानुन उल्लङ्घन गर्छ भनेर स्वतन्त्र अदालत बनाएको कि शक्ति पृथकीकरणको सिद्धान्तको पृष्ठभूमि त्यो होइन।
होइन, अहिले बालेन्द्र शाहले त अदालतले हस्तक्षेप गर्नुभयो भन्छन् धेरैले, म त्यता पनि जान्न अहिले, होइन, म त्यता आज तपाईँलाई लान्न। आज मैले अब अघि तपाईँले के भन्नुभयो भने म ग्यारेन्टी चाहिँ गर्दिनँ भनेपछि अब मैले तपाईँलाई यही प्रश्न दोहोऱ्याएर सोध्दा होइन, किनभने तपाईँ
ग्यारेन्टी नाम गरेको चिज हो, वारेन्टी र ग्यारेन्टी हुन्छ। वारेन्टी गर्न सकिन्छ, ग्यारेन्टी गर्न सकिन्छ,
होइन सङ्ख्याले जनमतको परिणामले कि सरकार 5 वर्ष चल्नुपर्छ, चलाउने ल्याकत बालेन्द्र शाहले राख्नुपर्छ नि, त्यति त हामीले भन्नुपर्छ।
राख्नुपर्छ नि। बालन शाहले रासोपाले 5 वर्ष चलाउनु पर्छ, 5 वर्ष चलाउनु पर्छ, भन्नुपर्छ, भन्नुपर्छ नि, चल्नै पर्छ।
खबरदार रवि लामिछाने रासोपा 5 वर्ष सरकार चलाउ त हामीले भन्नुपर्छ नि यहाँ बसेर, होइन र? होइन, तर धानको चिन्ह परालीले देखियो, बडा थाहा हुन्छ, दिनको चिन्ह बिहानले हुन्छ भने चाहिँ बिहानी त फेरि तपाईँ र मैले आज पानी पर्दा कस्तो बिहान वार्ता सुरु गर्दा कत्रो पानी परेको होइन।
बिहानले
सरकार चाहिँ अब दुईटा मध्ये एउटा बाटो चाहिँ नरुचि चाहिँ अगाडि बढ्न सक्दैन, यो चाहिँ क्लियर गरिदिनु न मलाई।
कुन दुईटा
बालेन्द्र र सुदन अब सँगसँगै जान सक्दैन, यो किता क्लियर गर्नुपर्छ अब।
होइन, मलाई लाग्छ सुदन गृहमन्त्रीबाट हट्ने भनेको राजसभाबाटै हट्ने, संसदबाटै हट्ने हो र उहाँले त्यो जिम्मेवारी छोड्ने, अरू कुनै जिम्मेवारी लिए हुन्छ नि त।
ए अर्को मन्त्री भन्यो बरु
हामीले तिसौँ वर्षमा हामीले यो अभ्यास देखिसक्यौँ।
त्यो चाहिँ सुझाव दिनुहुन्छ तपाईँलाई बालेन्द्र शाहजीलाई, अब यो बाटो किता क्लियर गर्नुहोस्, उहाँलाई गृहमन्त्री नराख्नुहोस् भन्ने।
त्यो त म त प्रष्टै स्पष्टै सुदनजीबाट गृह मन्त्रालय चल्दैन। उहाँबाट चलेको गृह मन्त्रालयले सुरक्षा भनेको नि गोली र बन्दुक मात्रै होइन, मनोविज्ञान पनि हो।
अब
सुरक्षाका लागि सबैभन्दा पहिला हाम्रो सुरक्षा संयन्त्रहरूको आत्मविश्वास हो, सोसाइटीमा कन्फिडेन्स हो। सुदनजीले त्यो डेभलप गर्न सक्नु भएन।
तपाईँले बालेन्द्र शाहजीले इङ्गित गरेर तपाईँ रवि लामिछानेलाई सत्ता बुझाइदिनुहोस् पो भन्न खोज्नु भएको हो कि सुदनको नाम लिएर बालेन्द्र शाहजीलाई नि?
मैले किन भनेर तपाईँ रासोपाका 182 जना सांसद छन्, त्यो मध्ये कसैले पनि हरेक सांसद चाहिँ प्रधानमन्त्री हुने योग्यता राख्छ, राख्दैनन् र
त्यही पनि त मैले अलिक छिनालेरै कुरा गर्नु न।
रविजी?
अहिले रविजीलाई कहाँ त सत्ता चलाउन दिउँ भन्ने कतिपय उठाइसके क्या मान्छेहरूले, रविलाई सत्ता हस्तान्तरण गर भन्छ।
होइन, त्यो भयो नि, विचार आउनु स्वाभाविक हो नि त। यो खुला व्यवस्था, डेमोक्रेसी हो, बालेनको विरोध।
तपाईँ चाहिँ त्यो पक्षमा हुनुहुन्छ कि हुन्न अहिले? त्यो सुझाव दिनुहुन्छ कि हुन्न?
म त मेरो त एक सूत्रीय छ, बालेन 5 वर्ष चल्नुपर्छ, तल माथि दायाँ बायाँ केही हुनु हुँदैन, 5 वर्षसम्म सरकार चल्नुपर्छ।
यो सैद्धान्तिक कुरा भयो क्या, मैले तपाईँसँग प्राविधिक कुरा लिन खोजिरहेको छु क्या, होइन?
प्राविधिक कुरो गर्नु
अब अघि के छ भने यो सरकार 5 वर्ष नचल्दा, ग्यारेन्टी हामीले नगरेपछि नचल्दा रासोपाका कारण चल्दैन कि काङ्ग्रेसका कारण चल्दैन कि भू राजनीतिका कारण चल्दैन?
होइन नि। बिचरा काङ्ग्रेस एमालेहरू थियो, काङ्ग्रेस एमाले अब माओवादीको त झन् कुरै भएन। उनका कारणले यो सरकार गिर्ने, उनका कारणले सरकार टिक्ने हुन्छ र त्यो अवस्था छ र?
खेल्न त उनीहरू नै हो नि त, सुन्नु न फेरि सोडा हालिदिने भन्छ नि
के खेल्नु बिचराहरूले? के खेल्नको लागि हातमा गोटी हुनपर्छ कि? तपाईँले मनमा नै चेस खेलेर हुँदैन नि त, मनमा नै तास खेलेर हुँदैन होला नि त। चेस खेल्नको लागि त गोटी चाल्न पर्यो, हातमा गोटी
होइन? रासोपा फुट्दाखेरि त उनीहरूको त फुटोस् भन्ने गोटी त चालिरह होला नि त।
कठै होइन त्यो, होइन त्यो कामना गर्नु एउटा कुरो हो होइन।
रासोपा चाहिँ टिक्छ कि टिक्दैन 5 वर्ष? नेकपा टिकेन भर्खरै, अशोक राईको पार्टी चिनेन, उपेन्द्रको टिकेन, थुप्रै टिकेन, काङ्ग्रेस टिकेन, काङ्ग्रेस त विभाजनको सङ्घारमा छ।
होइन, रासोपा विभाजनको धुपबाती गरेको धेरै देख्छु म होइन। रासोपा त्यति सजिलै फुट्छ भन्ने मलाई चाहिँ लाग्दैन। रासोपा त्यतिकै सजिलोसँग फुट्दैन।
किन आकार ग्रहण गरि नसकेका नफुटेको हो कि नफुट्ने हो कि?
उनीहरूलाई सोसाइटीको दबाब छ कि, बुझ्नु भएन? हिजो काङ्ग्रेस एमालेहरूले मेजोरिटी उनीहरूको हुँदाखेरि सोसाइटीको चर्को दबाब थिएन, बुझ्नु भएन? अहिलेको रासोपाको प्रब्लम के हो भने जनता हो कि भनेको यति ठुलो प्रेसर छ। हिजो काङ्ग्रेस एमालेहरू आफ्नो सङ्गठनको बुताबाट ल्याएको हामीले यो बहुमत हाम्रो बुताबाट हाम्रो सङ्गठनले भन्ने थियो कि अहिले रासोपाले त्यो घमण्ड गर्ने ठाउँै छैन कि यो त। अनि अर्को कुरो दिपकजी, महत्त्वपूर्ण कुरो तपाईँसँगको अन्तर्वार्तामा मैले पहिला भनेको थिएँ, गएको फागुन 21 को चुनावमा रासोपाले जितेको पनि त होइन नि त। फागुन 21 को चुनावमा काङ्ग्रेस एमाले हारेको हो के, रासोपाले अब जित्न बाँकी छ, फागुन 21 पछि जित्ने हो भनेर अगाडि नै मैले भनेको थिएँ तपाईँलाई। अहिले उहाँहरू जित्ने प्रोसेसमा लाग्नुपर्छ। उहाँहरूको प्रब्लम नि, उहाँहरूले चुनाव चाहिँ काङ्ग्रेस एमाले हारेको हुनाले उहाँहरूले जितेको हो।
अनि यो त तेल लाउने कुरा भयो नि त, सुन्न
तेल लाउने कुरो होइन, प्रश्नै हो नि। गएको चुनाव रासोपाले जितेको हो र काङ्ग्रेस एमाले हार्नुपर्ने कारणले उहाँहरू भयो।
होइन, त्यो त त्यो कुरा बुझ होइन।
अब उहाँहरूले जित्ने कि नजित्ने
हारे जित्नुभयो, अब जित्ने बाटोमा हुनुहुन्छ त उहाँहरू, देखिनुभयो
देखिनुहुन्छ। तपाईँ, मैले अघि तुलना गरेँ नि, गिरिजा
उहाँहरूको सत्तामा 3 जना 4 जनाको शहादत भइसक्यो।
प्रसादको पहिलो सरकार, एमालेको 9 महिने सरकार जुन थियो नि, त्यही स्पिडमा अहिले चलिराखेको छ त, भनेको त जितेको हो नि त।
त्यस्तो बजेट देखियो, त्यो यो रासोपाले ल्याउनु पर्ने खालको बजेट नीति कार्यक्रम आयो, तपाईँ त संसदीय लामो 35 वर्ष करिब चाहिँ रिपोर्टिङ गरे मान्छे,
बजेट ओहो होइन, बजेट या नीति कार्यक्रम नै सम्पूर्ण मानक होइन।
50 सालदेखि नै तपाईँ संसद,
बजेट या नीति कार्यक्रम नै सम्पूर्ण मानक होइन।
त्यो पनि जस्तो आउनुपर्ने त्यस्तो चाहिँ आयो आएन। तपाईँ त सधैँ बजेट र नीति कार्यक्रमको समीक्षा आएन होइन,
बजेट आएन, त्यस्तो आएन, म सहमत छु त्यसमा, बजेट त्यस्तो आएन।
नीति कार्यक्रम पनि आएन होइन,
नीति कार्यक्रम चाहिँ सैद्धान्तिक चिज भएको हुनाले त्यसलाई जसरी अर्थ्याइदिए पनि भयो होइन, आँखा चिम्म गरेर छामे जस्तो कुरो भयो। ठोस त बजेटमा आउनु पऱ्यो नि त होइन, बजेट त्यो अनुरूपको आएन।
आएन होइन। अनि अब सङ्केतहरू त
सङ्केत के के देखिन्छ ठाडो भन्नु पऱ्यो होइन, तपाईँलाई चाहिएको ठाडो सङ्केत।
चाहियो
एउटा, रासोपामा आगामी दिनमा झगडा चर्किन्छ।
एक,
जति झगडा चर्के पनि यो सरकार सितिमिति ढल्दैन, जनदबाब छ।
किनभने जनदबाब छ अघि भन्नुभयो।
नम्बर 3, रासोपाभित्र झगडा चर्किँदै गर्दाखेरि बालेन शाह प्रधानमन्त्रीले चलाउने हतियार चाहिँ सुशासनको हुन्छ, डेलिभरीको हुन्छ, बुझ्नु भएन? रासोपामा झगडा चर्क्यो, पार्टीभित्रबाट विरोध भयो भनेर बालेन शाहले चाहिँ आफ्नो गुट दह्रो बनाउँदै जाने त्यो अवस्था देख्दिनँ। उहाँको रणनीति शैली जहाँसम्म म बुझ्छु, आफू विरुद्ध हुने सम्पूर्ण प्रहारहरूलाई काउन्टर कसरी गर्ने भन्दाखेरि झन् बढी डेलिभरी दिएर गर्ने भन्ने बालेनको रणनीति देख्छु म, त्यो टिमको रणनीति देख्छु। त्यस कारणले द्वन्द्वरहित रासोपाको कल्पनै नगरौँ के दिपकजी, द्वन्द्वरहित रासोपाको कल्पनै नगरौँ।
अनि तपाईँलाई म फेरि कम्युनिस्टहरूको राष्ट्रवाद र बालेन्द्रको सुशासन एउटै त हुन पुग्दैन। भोको पेटले त राष्ट्रवाद पनि आउँदैन, समाज पनि आउँदैन भन्दा भन्दै कम्युनिस्टको यो अभिगत भयो। सुशासन सुशासन भन्दा भन्दै बालेन्द्र शाहको कम्युनिस्टको राष्ट्रवाद जस्तो नारा त बन्दैन।
राष्ट्रवाद राष्ट्रवाद भनेको
किनभने तपाईँ हेर्नुहोस् त अहिले जताततै आँसु रोदन क्रन्दन माइतीघर जाने हो भने
होइन, जताततै होइन। माइतीघरको काम भनेको बेला लन्डनमा हाइड पार्क छ कि, त्यहाँ गएर जे विरोध गर्न पनि पाइन्छ कि।
होइन, त्यो त बालेन्द्र शाहलाई सत्तारोहण त्यही माइतीघरले गरायो नि त।
त्यस्तै हाम्रो माइतीघर
फेरि सुन्नु न, अहिले जतिलाई सत्तारोहण र सत्ता पछिल्लो समयमा आइयो 62-63को जनआन्दोलनपछि सत्तारोहणको केन्द्र र सत्ताबाट झार्ने केन्द्रै माइतीघर बनाएको छ।
माइतीघर भनेको यो हो त, डेमोक्रेसी हो नि त। एउटा आइकोनिक
तर त्यहाँ जाने हो भने त्यहाँ म हिजो पुगेका थिएँ, त्यहाँ जाने हो भने जतिवटा समूह थिए त्यहाँ जाने हो भने मुलुकमा सरकार छ भन्ने अनुभूति गर्न पाइएन।
प्लेस बन्छ त होइन।
आज एउटा कार्टुन हेरेको थिएँ मैले, घर घरमा पासपोर्ट पुर्याइदिने भन्थे, पासपोर्टको लाइन चाहिँ घरमा पुग्ने भयो भन्ने एउटा चाहिँ गम्भीर।
राम्रो राम्रो त राम्रो त मैले पनि हेरेको थिएँ, मलाई पनि रोचक लाग्यो होइन। उनीहरूको त्यो प्रयास हो, गर्ला नि त होइन। जहाँसम्म माइतीघरको कुरो छ, माइतीघर भनेको नि तपाईँले आँसु र क्रन्दनको केन्द्र भन्नुभयो होइन। म चाहिँ डेमोक्रेसीको ब्युटी भन्छु। हाम्रोमा डेमोक्रेसी छ, तपाईँ विरोधको स्वरहरू च्यानलाइज गर्ने ठाउँ छ, त्यसरी पनि त हेर्ने होला नि त। अनि हिजो काङ्ग्रेस एमाले अरू अरू सरकार हुँदा नि त माइतीघर त्यही थियो नि। अहिले बालेन सरकारको पालामा नि माइतीघरमा विरोधको केन्द्र भएको छ, भोलि आउने सरकारमा पनि माइतीघर विरोधको केन्द्र हुनुपर्छ के।
अब म तपाईँलाई फेरि ल्याएँ होइन, जस्तै काङ्ग्रेस एमालेका कतिपय नेतालाई भन्ने हो भने बालेन्द्र सरकारलाई त्यहाँ यहाँ पुर्याउने टिओबीदेखि लिएर थुप्रै जोड्दै जोड्दै पश्चिमाहरू हुन् भनेर भाषणै गरेर हिँडेका छन् होइन। अल्गोरिदम ल्याए, 35 वर्षमा थुप्रै चिजहरू भएको, पछि उनीहरूले रिपोर्ट सरकारमा गएपछि भएको भन्ने ल्याए, तर विस्थापित गर्नलाई। अब तपाईँ 48 साल गिरिजाप्रसादको कोइरालाको सरकार ढलेदेखिका हरेक सरकार गठन र विघटनको चस्मादिद गवाह पनि हो तपाईँ होइन। त्यो नियति चाहिँ यसले भोग्न सक्छ कि सक्दैन?
गिरिजा प्रसादको नियति
अहिले कुनै पनि देशका प्रधानमन्त्री कि जेलमा गएका छन्, सत्ता कसैको पनि बहिर्गमन सहज छैन क्या। दुई तिहाई ल्याएको, एकल दुई तिहाई ल्याएको बीपी कोइराला त जेलमै पुग्नुभयो, जेलमै पुर्याइयो र कुनै पनि शक्तिशाली सरकारको बहिर्गमन सहज छैन।
हाम्रोमा हो, त्यही त, त्यो इतिहासबाट बालेन सरकारले पाठ सिक्न पर्यो त।
त त्यो नियति भोग्ने खतरा चाहिँ छ कि छैन अहिले भन्न खोजेको मैले। अब
बहिर्गमनसम्मको होला, जेलसम्मको त म भन्दिनँ, त्यो छैन, त्यो परिकल्पना गर्नु हुँदैन। हामीले हाम्रो देशको प्रधानमन्त्रीलाई जेलमा राखेर राख्ने परिकल्पना त्यो प्रतिशोधको गर्नु हुँदैन।
होइन, मैले परिकल्पना कहाँ गरेँ, मैले इतिहास मात्रै पस्केको त यस्तो यस्तो भएको छ भनेर।
होइन, बीपी कोइराला जानुभयो होइन, बीपी कोइराला जेल जानुभयो, त्यो एउटा कालखण्ड थियो, त्यो विश्वव्यापी नै त्यो अर्कै कालखण्ड थियो होइन। हामी नेपाल मात्रै एक्लै होइन।
किन यो पछिल्लो आज 4 महिना अगाडि केपी ओलीलाई पनि लगेर राख्यो नि, भलै अदालतले छोडिदियो नि त होइन र।
हो त, त्यो गलत हो त, गलत हो त।
केपीको नियति, अब मैले बीपीको त उहाँले नभोग्ने त्यो परिकल्पना नगर्नु, केपीको नियति चाहिँ भोग्ने दिन बालेन्द्रले आउँछ कि आउँदैन?
पाठ भनेको बालेनले मात्रै सिक्ने होइन नि दिपकजी, पाठ भनेको समाजले पनि सिक्ने हो नि त। यस्ता जुन गोलीकाण्डका परिघटना छन् त्यसमा सबैमा गृहमन्त्री प्रधानमन्त्रीलाई चाहिँ हामीले राजीनामा गराउने, उसलाई थुन्ने गर्न थाल्यौँ भने देश चल्छ।
होइन, पाठ सिकेको जनताले पाठ सिक्या भए त जुक्ति लाएर संविधानै जोगाउनु पर्दैन थियो बनेको 10 वर्षमा।
हामीले
सुन्नु न, होइन, जनताले त नेपालीले पाठ सिक्दैनन् भनेपछि यो सरकार पनि दुर्घटनाको सम्मुखमै छ।
छैन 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 कि अब तपाईँले भन्नु होला छ र छैन दुइटै कुरा छैन नि, किनभने अहिले त्यो देखिँदैन। हामीले त भोलि यस्तो हुनसक्छ होला भनेर इतिहासबाट पाठ पढेर यो सरकार पुरै नचल्ला कि भनेर त्यो पो हो त आधार। अहिले त बेटर सुशासन गरिरहेको छ, राम्रो काम गरिरहेको छ, भने जति सबै गर्न सकेको छैन होला, राइट ट्र्याकमा गइरहेको छ त।
मान्छे मरिरहेछन्, सुकुम्बासी रुएर हिँडिरहेछन्। सुन्नु न, मानक भनेको त शान्ति पनि होला नि त, होइन र?
मान्छे मर्छन् हो। तपाईँ अहिले हामीले मानक निरपेक्ष बनाउन मिल्दैन, बुझ्नु भएन?
शान्तिकै मानकमा हेर्नु पर्ला नि त बालेन्द्र शाहको। शिक्षा मन्त्रीको राजीनामा मागिरहेछन् मान्छेहरूले।
माग्छ नि त, प्रधानमन्त्रीकै मागिराखेको छ नि त। पद्म अर्यालजी नेकपा एमालेको संसदीय दलको उपनेता हुनुहुन्छ, उहाँले अस्ति संसदमा प्रधानमन्त्रीकै माग्नुभयो। यो त डेमोक्रेसी हो कि प्रधानमन्त्रीको राजीनामा माग्न पाइन्छ कि? अघि मैले सुदनजीले राजीनामा दिनुपर्छ भनिनँ, पाइन्छ कि? पाइन्छ। हामीले समग्रमा हेरौँ न,
अब तपाईँलाई मैले फेरि पनि ल्याएको चाहिँ के छ भने सरकार चाहिँ धर्म आएको छ, सुदनजीको बहिर्गमन गराएर सरकारलाई स्थिर बनाऊ भन्ने तपाईँको सुझाव रह्यो।
सुदनकै कारणले सम्पूर्ण सरकार धर्मराइसक्यो त म मान्दिनँ। सरकारले बेटर डेलिभरी दिनको लागि सुदनजीको बहिर्गमन गृह मन्त्रालयबाट आवश्यक छ, देखियो त्यो
अब फेरि पनि मैले तपाईँलाई लगेँ भू राजनीतिको कुरा क्या। यो सरकार अस्थिरता, यो सरकारको यो नियतिमा भू राजनीति पनि अलिअलि कारण छ। कतिपयले अब एसपीपी संसदमा पेश हुन आँटेको छ, अमेरिकनले त्यो एसपीपी पास नगरेका कारण शेरबहादुर देउबा केपी ओलीको त्यो हालत बनाइदियो।
छ
अब बालेन्द्र शाहजीले पनि एसपीपी झुन्ड्याउने र त्यो एसपिपीमा चाहिँ जोडिनुपर्ने दिन आयो भन्छन्।
होइन। भूराजनीतिको चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्ने लाग्छ भने अहिले हामी चाहिँ यस्तो
अलिक खोलिदिनु न थोरै क्या जनतालाई यो अलिकता। काङ्ग्रेसले आयो आग्रही भन्छन्, होइन, एमाले आयो बालेन्द्र शाहपट्टि आग्रही भन्छन्।
तपाईँ हामी
अब बालेन्द्र शाहका मान्छे लिएर आयो यहाँ ढ्याप ढ्यापे ढ्याप ढ्याप भन्छन्।
दीपकजी, तपाईँ हामीले तपाईँ मेरो उमेरका मान्छेले हाम्रो जीवनकालमा सबैभन्दा महत्त्वपूर्ण विश्व घटना अहिले भोगिराखेका छौँ, यो पछि थाहा हुनेवाला छ।
तपाईँ निरपेक्ष विश्लेषण गर्ने भएकोले
तपाईँ हामीले जीवनकालमा दोस्रो विश्वयुद्ध देख्न पाएनौँ, त्यो पछिका पुस्ता हौँ हामी। त्यो पछिको पुस्तामा विश्व राजनीतिलाई सबैभन्दा ठुलो रूपमा फड्को मार्ने काम उसले गर्यो। सुएज क्यानल जुन युद्ध भयो, छोटो युद्ध भयो, तर त्यसको दीर्घकालीन प्रभाव देखियो। त्यसपछि सोभियत सङ्घको विघटन देख्यौँ हामीले, सहित पूर्व युरोपको एउटा ठुलो परिघटना थियो। तपाईँ अहिले नयाँ विश्व व्यवस्थाको उदय हुँदैछ, इरान अमेरिका युद्ध जुन चलिरहेको छ, यसको भूराजनीतिक प्रभाव अत्यन्त विराट छ, बृहत होइन विराट छ, विश्वव्यापी प्रभाव हुन्छ। त्यो प्रभाव नेपालमा कसरी पर्छ भन्ने महत्त्वपूर्ण कुरो। हामीले एकल ध्रुवीय विश्व जुन ठ्याक्क तपाईँ हामीले पत्रकारिता थालेको बेलामा सन् 90 को बेलामा एकल ध्रुवीय विश्व सुरु भयो शीतयुद्ध सकिएर। अहिले एकल ध्रुवीय विश्व सिद्धिसक्यो कि नयाँ विश्व व्यवस्थाको एकदम उदयको चरणमा छौँ भनेको तपाईँ हाम्रो जीवनकालको सबैभन्दा ठुलो परिघटना हो यो। मान्छेले तेस्रो विश्वयुद्ध तेस्रो विश्वयुद्ध भन्छन्, तेस्रो विश्वयुद्ध बराबरको प्रभाव पार्ने परिघटना अहिले भइरहेको छ।
त्यसो विशुद्ध भइरहेछ विभिन्न कोणमा। मलाई सोध्नुहुन्छ भने होइन भएछ, उता युक्रेनतिर भइरहेछ होइन, उत्तर कोरियातिर चाहिँ भइरहेछ होइन, भेनेजुएलातिर अस्ति चाहिँ भयो, त्यहाँ राति राष्ट्रपति नि।
इरान र अमेरिकाको बिचको जुन युद्ध छ उत्तरको त इरान अमेरिकाको भूराजनीति हाम्रो यहाँ आइपुग्दाखेरि
मैले चाहिँ भेनेजुएला जोडेँ। अब मदुरो हाम्रा शासकहरू मदुरो बन्ने खतरा छ कि छैन, मैले सोझै जोडेको क्या।
त्यो छैन, त्यो त एक्सट्रिम कुरो हो, त्यो परिकल्पना नगरौँ, त्यो एक्सट्रिम कुरो हो।
अनि कतिपय भन्छन् क्या मदुरो बनाउँछन् यहाँ, नभए पनि युक्रेन बनाउने भए भन्छन् क्या पण्डितहरू।
मधुरो बन्ने खतराबाट होइन त्योबाट अमेरिका स्वयंै ब्याक हुन परिसक्यो त। मदुरोलाई जे गरियो इरानमा पनि मिसाइल हानेर खमेनी सहित टिमलाई सिद्ध्याएपछि इरान सिद्धिन्छ भन्ने भ्रम थियो अमेरिकालाई,
ऊ ब्याक भइसक्यो अहिले।
जाग्यो त होइन।
त्यहाँ ब्याक भएको हो अमेरिका, त्यहाँ चाहिँ किन ब्याक भयो भने नेपालमा आउनलाई त्यहाँ ब्याक भयो पनि भन्छन् कतिपय विश्लेषकहरू क्या।
यति सजिलो विश्लेषण चाहिँ भूराजनीतिक विश्लेषण चाहिँ यत्तिको सजिलो त नगरौँ होइन।
होइन, मैले
तर समग्रमा के भने इरान अमेरिका युद्धको सेरोफेरोमा विश्वव्यापी जुन एकल ध्रुवीय विश्वको अन्त्य भएर नयाँ विश्व व्यवस्थाको उदय हुँदैछ नि, त्यो उदयमा नेपाल कहाँनिर उभिँदैछ भन्ने कुरो महत्त्वपूर्ण कुरो।
त्यसले नेपालको आन्तरिक राजनीतिमा के प्रभाव पर्छ भन्ने महत्त्वपूर्ण कुरो। यसका लागि म एउटा सानो स्मरण दिलाउँ तपाईँलाई।
छोटोमा
हामीले संविधान निर्माणको कालमा देख्यौँ एउटा प्रमुख शक्ति, नेपालको राजनीतिको प्रमुख शक्ति कि युरोपियन युनियन थियो कि, भोग्यौँ नि हामीले, देख्यौँ नि होइन। आज युरोपियन युनियन सम्पूर्ण रूपमा कमजोर भयो। नेपाली राजनीतिमा उसको त्यो प्रभाव उपस्थिति पहुँच छैन। त्यो भ्याकुम कसले लियो त? त्यो भ्याकुममा तपाईँले हेर्नुभयो भने नेपालमा त्यो चाहिँ अमेरिका शक्तिशाली भएको देखिन्छ। त अमेरिका विश्वव्यापी रूपमा कमजोर हुँदाखेरि नेपालमा उसको स्टेक छ, प्रभाव छ, नेपालको राजनीतिमा भूमिका छ भनेर हामी मान्छौँ। भनेपछि अमेरिका, इरान अमेरिका युद्धपछि झन् कमजोर बन्ने अमेरिकाको नेपालमा त्यही भूमिका कायम रहला? मलाई लाग्दैन त्यही भूमिका कायम रहन्छ भन्ने लाग्छ।
भनेपछि अमेरिकनहरू कमजोर हुन थाले यहाँ,
विश्वव्यापी रूपमा
अनि भारतीयहरू अलि हाबी भए यहाँ। अस्ति फागुन 21 को परिवर्तनसम्म, चुनावसम्म अमेरिकनहरू हाबी थिए नेपालमा। अब बिस्तारी
सम्पूर्ण रूपमा अमेरिकन हाबी थिए, सम्पूर्ण रूपमा भारत हाबी थियो, सम्पूर्ण रूपमा चीन हाबी थियो। त्यो अवस्था चाहिँ होइन, त्यो अतिरञ्जित कुरो। नेपाल त्यति कमजोर छैन कि दिपकजी। नेपाल यहाँ प्रचार गरिए जस्तो
होइन, अहिले चाहिँ अब अहिले तपाईँ र मैले कुरा गरिरहँदा अमेरिकन हाबी हो कि इन्डियनहरू हाबी भयो अब यहाँ?
अहिलेको त्यो सम्पूर्ण रूपमा हाबी त दुइटै छैनन् नि, छैनन्, होइन।
होइन, दुईवटा मध्येको क्या प्रभाव, क्या हाबी न प्रभाव।
भारतको त डेफिनेटली बढी प्रभाव हुने भयो नि, सीमा जोडिएको छ, भाषा मिल्छ, अनेक सम्बन्ध छ नि त।
अहिले मधेस आन्दोलनलाई जोड्ने हो भने अब पहिला केही समय मौन धारण गरेका भारतीयहरू अब सक्रिय भए, यसरी बुझौँ।
त्यो म मान्दिनँ, त्यो म मान्दिनँ।
अब मलाई एउटा अन्तिममा एउटा कुरा भन्नु, अब एसपिपी चाहिँ कसरी पास हुन्छ होला? अमेरिकाले त त्यो नगराइ त छोड्दैन, कि ब्याक हुन्छ त?
होइन, एसपिपी मात्रै होइन, तपाईँ जुन इन्डो पेसिफिक भनिन्थ्यो त्यो इन्डो नामबाट अमेरिका ब्याक भइसक्यो, पहिले नै भइसक्यो त, इन्डो नामै उसले हटाइसक्यो त होइन, इन्डो पेसिफिक भन्ने रहेन।
भइसक्यो।
अब उसले सेन्टकम भन्ने जुन छ जिसिसी कन्ट्रीहरूको बिचमा इरानदेखि उतापट्टि, ऊ सेन्टकम पनि उसले सिफ्ट गर्दैछ त्यहाँबाट। तपाईँ कुवेतबाट अमेरिकी सेना, खाडी राष्ट्रहरूबाट अमेरिकी सेनाहरू लगभग लगभग उठिसकेको अवस्था छ। अमेरिकाको विश्वभरि 700 प्लस सैनिक अखडाहरू छ। त्यो सैनिक अखडाहरूबाट ऊ ब्याक हुनुपर्ने अवस्था छ। त्यो 700वटा सैनिक अखडा पाल्न सक्ने अवस्था अब अमेरिकाको छैन। तपाईँ अघिल्लो महिना डोनाल्ड ट्रम्पको चीन भ्रमणपछि अमेरिकाले चाहिँ इन्डो पेसिफिकबाट इन्डो हटायो। त्यो नाम मात्रै होइन, त्यो प्रायोरिटाइज गर्ने कुरोबाट धेरै अर्थ राख्छ।
अझै उनीहरू के अब एसपिपी नेपाललाई हामीलाई पास गर्न दबाब दिँदैनन्?
होइन नि,
जुन कुरो शेरबहादुर देउवाले हामीले गर्न सक्दैनौँ भन्न निर्णय गरेका थिए, कतिपय पण्डितहरू शेरबहादुर देउवाको यो अभिगत हुनमा, ज्यानकै तलबितल हुने परिस्थिति निर्माण हुनमा त्यही निर्णय कारक हो भन्छन्। अब के अमेरिकनहरू त्यो एसपिपीबाट,
त्यो परिस्थिति निर्माण हुनमा शेरबहादुर देउवा स्वयं मुख्य कारक हो, बाँकी सहायक कारणहरू हुन्। उहाँको जुन भ्रष्टतन्त्र थियो नि, लुटतन्त्रमा उहाँ जुन भूमिका थियो नि, मूल कारण त्यो हो नि त, बाँकी सहायक कारण
अब मैले जोड्न खोजेको छु, अमेरिकनहरूको इन्ट्रेस्ट त छ नि त एसपिपीमा, होइन? हाम्रो अमेरिकन मात्र होइन, हाम्रो नेपाली सेनाले पनि हाम्रो त भइसक्यो गर्नुपर्छ भन्न वकालत, पूर्व प्रधान सेनापतिहरूले वकालत गरिरहेछन् नि त, सुन्नु न।
छ एसपी होइन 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 सुन्नु न, हामीले एसपिपी भनेको
र बालेन्द्र शाहको अहिले पर्दा पछाडिको सबैभन्दा ठुलो समर्थक सपोर्ट को छ भन्दा नेपाली सेनाको छ भन्छन्।
नेपाल सरकारलाई नेपाली सेनाको सपोर्ट नहुने भन्ने कुरो आउँछ।
त्यो त हिजो ओलीकामा हिजोका सत्ताहरूमा देखिएन। गिरिजाप्रसादको सत्ता बहिर्गमनदेखि लिएर थुप्रै हो भने सेनाले सत्तालाई, सेनाले सरकारलाई, जननिर्वाचित सरकारलाई साथ दिएको देखिँदैन, होइन?
ठिक छ, मूल विषय तपाईँले एसपिपीको कुरो गर्नु, तपाईँले एसपिपी
त्यता म जान्न अहिले। एसपिपीमै मैले तपाईँलाई अन्तिम यसलाई छिनाल्ने कुरा गर्न खोजेको, अब अमेरिकनहरू एसपिपीबाट यहाँबाट ब्याक भए कि
होइन, तपाईँले एसपिपी भनेर तपाईँले जुन भनिरहनु भएको छ अहिले मान्छेले, एसपिपी होइन, तपाईँ समग्र अमेरिकाको रणनीति के हुन्छ भन्ने नै अवस्था त्यहाँ पुगिसक्यो कि इरान अमेरिका युद्धमा जुन अमेरिका रक्षात्मक बन्नु परेको छ, अमेरिका ब्याक हुनुपर्ने अवस्था बनेको छ।
सैन्य सहयोग
त्यसकारणले एसपिपी एउटा खुजुरा चिजमा नजाउँ न।
होइन, नोभेम्बरसम्ममा मलाई पास गरिदिनुपर्छ भन्ने अमेरिकन दबाब छ भन्ने केही सूचनाहरू बाहिरिएका छन्, होइन?
मलाई त त्यो सूचना छैन, मलाई जानकारी भएन होइन।
मैले सुनेसम्म, होइन?
तपाईँ अमेरिकाको समग्र रणनीतिमै उसले पुनर्विचार गर्नुपर्ने अवस्था भयो कि। तपाईँ एसपिपी त यहाँ सानो चिज भयो कि, खाडी क्षेत्रबाट पेट्रो डलरको जुन आधार हो उसको, त्यहाँबाट सम्पूर्ण सैन्य अखडा उठ्ने लगभग उठेको अवस्था छ।
त्यसलाई सिफ्ट यहाँ गरेर उठेको पनि त हुनसक्छ नि त,
त्यहाँ उठेको हो र उठाइएको हो, ड्याङ कि ड्याङ इरानले हानेर ध्वस्त पार्दै उठ्नु परेको होइन र।
हामी त हान्न सक्दैनौँ नि त।
अनि नेपालमा अमेरिकी सेना होइन होइन त्यति सजिलो हेर्नुहोस्, त्यो चाइनिज इन्डियनको कुरो आउँदैन।
भनेपछि चाइनिज र इन्डियनहरूले आउन दिँदैन, यसरी बुझौँ। अब
कुनै पनि देशलाई अर्को देशले सम्पूर्ण रूपमा बोक्दैन भन्ने चाहिँ बुझ्नुपर्छ कि। कतिपयलाई भ्रम छ कि नेपाललाई कसैले केही गर्यो भने त चाइना आउँछ, कसैले केही गर्यो भने त इन्डिया आउँछ। आजको
यो रोटी नसेकौँ, अब यो रोटी नसेकौँ,
विश्वको अवस्था हेर्नु, कसैका लागि कोही आउँदैन रहेछ, पर्दा पछाडिबाट गर्दो रहेछन्।
यो रोटी नसेकौँ।
तपाईँ भेनेजुएलामा को आयो, युक्रेनमा को आयो?
अब मलाई यति चाहिँ भनिदिनुहोस्, एसपिपी चाहिँ अब संसदमा टेबल चाहिँ हुन्छ कि हुँदैन त?
मलाई त्यति सजिलो होला भन्ने लाग्दैन मलाई, किनभने अमेरिकाको समग्र रणनीतिमै उसले पुनर्विचार गर्नुपर्ने अवस्थामा गइराखेको छ। ती एसपिपी सेसपिपीहरू पनि सबै अमेरिका चाहिँ पुनर्विचारको चरणमा छ भन्ने मेरो बुझाइ छ, बुझ्नु भएन? त्यस कारणले अमेरिकाले चाहिँ समग्र नेपाल रणनीति, एसियाको रणनीति, चीन वरिपरिका देशहरूको रणनीतिमै ऊ पुनर्विचारको चरणमा गइराखेको छ भनेपछि एसपिपी खुजुरा विषय भयो कि। उसले समग्र रणनीति अब यो इरान वार एउटा टुङ्गोमा नपुगी भएको छैन। म केमा देख्छु भने इरान र अमेरिकाको वारमा अमेरिकाले जित्दैन, होइन? तपाईँले युद्धको परिभाषै हामीले बदलिएको देखिरहेका छौँ कि। त्यो समग्र अमेरिकाको जुन वर्चस्व छ, अमेरिकाको हेजिमोनी थियो, त्यो हेजिमोनी अन्त्यको चरणमा छ। यद्यपि अमेरिका विश्व शक्ति नै रहन्छ है, फेरि त्यो यहाँ हुने बित्तिकै अमेरिका चाहिँ सिद्धिन्छ त्यो होइन, होइन
अब मैले तपाईँलाई अन्तिममा एउटा समय, अब प्रधानमन्त्रीले चाहिँ आफ्नो पार्टीको महाधिवेशन गरेर हामी त एक्सप्रेस हाइवेवाला हौँ भन्नुभयो। अब सरकार चाहिँ 5 वर्ष चलाउनलाई एक्सप्रेस मात्रै कुदिरहनुहोस् हो कि कहिलेकाहीँ यसो साइड बाटोहरू पनि हिँड्नुहोस् भन्ने सुझाव दिनुहुन्छ तपाईँ?
ल होइन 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 होइन। बालेन शाहको तपाईँले यो 4 महिनाको अवधि हेर्नुभयो भने एउटा राम्रो चिज देख्न सक्नुहुन्छ, लर्निङ बाई डुइङ। उहाँले जे गर्दै हुनुहुन्छ तत्काल करेक्ट गर्ने, तत्काल सच्याउने, सिक्ने। तपाईँले अघि बजेटको भन्दै हुनुहुन्थ्यो नि, बजेट कर संशोधन गर्नु पनि होइन र?
त्यो अब बाँकी के कानुनी प्रक्रिया बाँकी छन्, हेरौँ त्यो अब भयो भने भयो होला।
होइन, ठिक छ, कानुन टेक्निकल कुरोहरू त्यो त होइन, भनेको आफूलाई करेक्ट
किन बजेट उहाँको फेसबुकबाट बजेटको कानुन संशोधन हुँदैन होइन, त्यसको लागि चाहिँ अब राजपत्रमा अहिलेसम्म सूचना चाहिँ
होइन होइन, त्यो त घोषणा हो होइन। त्यस्तो कुरो गर्ने हो भने त बजेट पढेको बजेट कानुनै होइन नि, बजेट त अर्कै पेस गरिन्छ नि, त्यो भाषण बजेट भन्छौँ नि हामी, त्यो त टेक्निकल चिज भयो, त्यो सानो त। लर्निङ बाई डुइङ, आफूलाई करेक्ट गर्ने, सिक्ने, मिस्टेकहरूलाई हेर्ने, अगाडि जाने, यो देखिन्छ कि बालेन सरकारको यो बडो राम्रो पक्ष हो। यसरी गल्ती हुन्छ नि त, गल्ती र
अब के हामीले 5 वर्ष सरकार चलाउनुहोस् भन्ने शुभकामना दिएर आजको वार्ता सकौँ?
एकदम शुभकामना, भित्री हृदयदेखि कामना, यो सरकार 5 वर्ष चल्नुपर्छ भनेर हरेक नागरिकले कामना गर्नुपर्छ। अघि तपाईँले रासोपाको प्रवक्ता भनिदिइहाल्नुभयो मलाई, है भन्नुभयो नि, अघि भन्नुभयो नि प्रवक्ता जस्तै भनेर त
भनेको छैन, भनेको छैन, भन्नेहरूले भन्छन्।
ठिक छ भन्नेहरूले भन्दा म हिजोका सरकारहरू पनि पुरा अवधि काम गर्नुपर्छ भन्ने पक्षमा थिएँ,
अब मैले
यो सरकार पनि पुरा अवधि काम गर्नुपर्छ भन्छु,
अन्तिममा मैले यसले पुराना सरकारको नियति चाहिँ भोग्छ कि भोग्दैन? अन्तिम।
भोग्न हुँदैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद दीपकजी।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले वरिष्ठ पत्रकार राजकुमार रेग्मीसँग बालेन्द्र सरकारको गति र गन्तव्यका बारेमा छलफल गऱ्यौँ। बिदा दिनुहोस्, नमस्कार।